सरकारले राष्ट्रिय अनुसन्धान विभागलाई थप बलियो बनाउने प्रयास स्वरूप राष्ट्रिय गुप्तचर इन्टेलिजेन्स तथा अनुसन्धानका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको मस्यौदा तयार पारेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले तयार पारेको विधेयकको मस्यौदा सर्वसाधारणको राय माग गर्दै सार्वजनिक गरिएको छ, जसमा विभागको क्षेत्र अधिकार विस्तार गरी नागरिकको फोन र अन्य सञ्चार सञ्जाललाई समेत निगरानी र अनुगमन गर्न सक्ने लगायतको अधिकार दिन प्रस्ताव गरिएको छ। यसअघि ओली प्रधानमन्त्री रहेकै बेलामा समेत यस्तै प्रकृतिको कानून बनाउने कोसिस गरिएको थियो, तर चौतर्फी आलोचना भएपछि विधेयक अलपत्र परेको थियो। 2076मा निकै विवादित बनेको नेपाल विशेष सेवा विधेयकको प्रावधानसँग मिल्दो गरी सूचना सङ्कलनका लागि विशेष व्यवस्था गरेर विधेयक मस्यौदा भएको हो। यसअघि 2076 सालमा विशेष सेवा विधेयक राष्ट्रिय सभाबाट पारित भएको थियो, तर विधेयकको प्रावधानमा विवाद भएपछि लामो समय अलपत्र परेको थियो। प्रतिनिधि सभामा विचाराधीन रहेकै अवस्थामा सभाको कार्यकाल सकिएपछि विधेयक निष्क्रिय भएको थियो। अहिले फेरि त्यस्तै प्रकृतिको कानून बनाउने कोसिसमा सरकार रहेको छ। अहिलेकै अवस्थाको कानून पारित भयो भने मानव अधिकारको समेत हनन हुन सक्ने कानूनविदहरूको तर्क छ।
सुरक्षा निकायले विशेष गरी यो अनुसन्धान विभाग, राष्ट्रिय अनुसन्धान विभागको नेतृत्वले चाहिँ आफू खुसी चाहिँ सर्वसाधारणको अथवा संदिग्ध व्यक्तिको अथवा कुनै पनि नागरिकको चाहिँ विभागलाई लागेमा, विभागको अधिकृतलाई लागेमा चाहिँ फोन ट्र्याप गर्न सक्ने, कुराकानीलाई चाहिँ नि रेकर्ड गर्न सक्ने सम्मको व्यवस्था छ भन्ने कुरो आएको छ। यो सर्वथा संविधान प्रतिकूल छ। संविधानको धारा 28 ले गोपनीयताको हक स्थापित गरेको छ, त्यो प्रतिकूल छ।
अहिले सरकारले प्रस्ताव गरेको विधेयकले नेपाल विशेष सेवामा हाल रहेका पद रूपान्तरणको विषय समेत समावेश गरिएको छ। विधेयकमा मुख्य अनुसन्धान निर्देशकलाई अनुसन्धान महानिरीक्षक पदमा रूपान्तरण गर्ने प्रस्ताव समेत राखिएको छ। सार्वजनिक भएको मस्यौदामा अब सरकारवाला तथा सर्वसाधारणको सुझावका आधारमा परिमार्जन गर्ने र परिमार्जित मस्यौदा मन्त्री परिषदमा पेश हुनेछ। यसअघि 2072 सालमै सर्वोच्च अदालतले व्यक्तिको गोपनीयता हनन गर्ने गरी टेलिफोन रेकर्ड गर्ने वा एसएमएस लगायतको व्यक्तिको गोप्य कुरा हेर्न नमिल्ने फैसला गरेको थियो। सर्वोच्चले तत्कालीन समयमा व्यक्तिको गोपनीयताको हक हनन गर्ने अधिकार राज्यलाई नहुने भएकाले अपराधको अनुसन्धानका लागि फोन रेकर्ड गर्न पनि अदालतको अनुमति लिनुपर्ने भनेको थियो। अहिले अनुसन्धानकै लागि कसैले फोन रेकर्ड गर्नु परे पनि अदालतको अनुमति आवश्यक हुन्छ। तर सरकारले प्रस्ताव गरेको विधेयकमा भने सूचना सङ्कलनका लागि फोन रेकर्ड गर्न कसैको पनि अनुमति नचाहिने उल्लेख गरिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा राजु आचार्य, काठमाडौँ।